नमस्कार हजुर सबैजनालाई, जानु नाना भ्लग्स गान्तोक सिक्किम देउरालीबाट फेरि पनि तपाईँहरूलाई सबैलाई welcome गर्दछु। आज तपाईँहरू सबैजनालाई ह्याप्पी वुमेन्स डे भन्न चाहन्छु मेरो प्यारो प्यारा दिदीबहिनी आमाहरूलाई। अनि विशेष गरी आज म कहाँ जाँदैछु भने तपाईँहरूलाई भन्दछु। यहाँ हाम्रो इयर्सको म्याडम बुद्धरानी लिम्बूले मलाई यो आज वुमेन्स डेको लागि बोलाइरहनु भएको छ है। म त्यहाँ वुमेन्स डेमा जाँदैछु। अनि आज हाम्रो प्रोग्रामहरू भइरहेको छ है। तपाईँहरूले मेरो हाम्रो प्रोग्राम भइन्जेल साथ सपोर्ट दिनुहुन्छ, गरिदिनु होला। त्यो प्रोग्रामहरू कस्तो हुनेछ, के हुनेछ, सबै तपाईँहरूले हेरिदिनु होला है। म तपाईँहरूलाई यही कुरा भन्दछु। हजुरहरू सबैजनालाई फेरि पनि welcome गर्दै यहाँ डक्टर नेचरको बारेमा यहाँ हाम्रो रानी लिम्बू म्याडमलाई उहाँ म्याडमले स्वागत गर्दैछ आज वुमेन्स डेको लागि। उहाँ म्याडमले केही कुरा राख्न चाहनुहुन्छ नेचरको बारेमा।
Happy Women's Day.
सबैजनालाई है। आज
तपाईँ आज के को, आज डक्टर नेचरको बारेमा के भन्नुहुन्छ?
डक्टर नेचरमा चाहिँ मैले सबभन्दा बेसी बेच्ने प्रडक्ट चाहिँ यो हो है।
के हो? Slim fit?
Slim and fit हो। अनि यसको चाहिँ अब एकदमै राम्रो रिजल्ट आएको छ र मान्छे घटेको पनि छ वेट। सँगसँगै एकजनाको चाहिँ मेरो कस्तो रिजल्ट आएको छ भने यो खाएर चाहिँ उसले थाइरोइडको दबाई छोडेको छ। यसको दबाई चाहिँ ट्रिटमेन्ट गरेको थिएन थाइरोइडको, यता हस्पिटलको दबाई खाँदै थियो र यो खाँदा खाँदा उसले थाइरोइड टेस्ट गर्नु जाँदा चाहिँ एकदमै थाइरोइड नर्मल भएर चाहिँ डक्टरको दबाई पनि खानु छोडेको छ।
एक्चुली यो स्लिम फिट हो होइन, स्लिमको लागि हो। वेट त लुज भयो भयो, टप अफ that thyroid पनि ठिक भयो होइन ma'am? So thank you.
मैले थाइरोइडको लागि त खाएको होइन।
हुन्छ, हजुरहरूले बुझ्नुभयो होला है डक्टर नेचरको बारेमा। Thank you so much madam.
यो चाहिँ हाम्रो मेन्टर गुरु राजीव कालीकुटी सर, मालबजारबाट, उहाँको तर्फबाट हाम्रो इन्टायर अस्मिता म्याडमलाई गिफ्ट है। सो thank you sir, तपाईँले है उहाँ म्यामलाई है इन्डिभिजुअल सबैलाई दिनुभएको छ उहाँले। Thank you उहाँ सरको तर्फबाट, राजीव कालीकुटी सर।
वाह।
के भन्नु सरलाई?
हामी सबैजना वुमेन्सहरू खादा लगाएर एकाअर्कामा माया बाँड्दैछौँ है गाइस।
के हो?
ल, एकाअर्कामा।
यहाँ बुद्धरानी म्यामलाई तपाईँले यत्रो खट्नु, मेहनत गर्नु, सब कुरा सोच्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद अनि Happy Women's Day.
Thank you, thank you. हाम्रो जानु ma'am.
Same to you, ma'am. Thank you so much तपाईँले welcome गर्नुभएकोमा।
यो यता ह्याप्पी वुमेन्स डे बिचरा। युडिएसडी अफिसमा काम गर्नुहुन्छ है उहाँ चाहिँ, सुनिता सुब्बा हुनुहुन्छ है, सुनिता राई होइन कि सुब्बाको?
सुनिता राई।
यति चाहिँ हामी के के एक एकवटा यो गरेर यो वुमेन्स डेमा चाहिँ अब त एक दुईवटा बाइट पनि अहिले लिनुपर्छ। अब तपाईँ दियो होइन?
Plain aloe vera juice सबै।
ए, म त यो पो ल्याएको, अझ महँगो ल्याइदिएँ। म चाहिँ के गर्नु?
हेर्नुहोस् गाइस, म्याडमले हामीलाई सबैलाई यहाँ हाम्रो हेल्थको लागि उहाँले दिनुभएको छ। Thank you so much Buddharani ma'am.
Thank you so much.
Thank you, thank you. आज वुमेन्स डेमा तपाईँहरू सबैजनालाई मेरो सिनियर्सको तर्फबाट, मेरो तर्फबाट हामी मिलेर तपाईँहरूलाई यो सानो token of love.
Thank you
so much.
Happy Women's Day! नमस्ते नेचर, नमस्ते भारत, भारत माता की जय!
नारी शक्ति की जय!
नारी शक्ति की जय! अब चाहिँ हामी यहाँनिर हाम्रो चिफ गेस्ट म्याडम प्रतिमा म्याम, हाम्रो उहाँ बक्सरबाट आउनुभएको छ, उहाँ कोच हुनुहुन्छ है। उहाँबाट चाहिँ हाम्रो यहाँ वुमेन्स डेको सेलिब्रेसन गर्नु केक काट्नु लागिरहेछौँ।
डक्टर नेचर टिमले इन्भाइट गरेको।
डक्टर नेचर टिमबाट चाहिँ हामी उहाँबाट केक काटिँदैछ।
केक काटिँदैछ र उहाँलाई welcome.
हामी खादा welcome अनि खादा अर्पण र बुके हामी दिँदैछौँ।
म्याम है, खादा बुके अर्पण हुँदैछ उहाँलाई। हजुर हजुर म्याम, यहीँबाट बुके दिनुहोस् ल।
भयो म्याम तपाईँहरूलाई।
खादा अर्पण, खादा अर्पण म मेरो म्याडमलाई आज एकदम आइदिनु, thank you so much. अरू जस्तो सरप्राइज है।
जोरदार तालियाँ।
ए हो, बिचरा होइन ल। ए, मलाई पनि, मलाई त
ओपनिङमा है।
अब चाहिँ हाम्रो बुद्धरानी म्याडमलाई हामी उहाँलाई स्वागत गरिरहेछौँ आज वुमेन्स डेको बुके दिएर।
Thank you so much. उहाँ हुनुहुन्छ आयुष मन्त्रालयबाट आउनुभएको छ। हाम्रो सीता मेरो साथी, उहाँ पनि हुनुहुन्छ। Thank you so much ma'am. र उहाँलाई पनि खादा अर्पण है।
खाजा खाजा यता यता खै,
यहाँ कसैले लगाइदिनु?
सबैले पवित्र म्यामको तर्फबाट है।
कसैले लगाइदिनु?
एउटा यो वुमेन्स डेको दिन चाहिँ राम्रो काम गर्नु त्यही उहाँले अफिस पनि खोल्नु भएको छ।
अफिस पनि ओपनिङ गरेको।
Congratulations, Buddha ma'am.
Thank you, thank you, ma'am.
This is for you.
A, thank you so much. ल, पहिला पाएको। Thank you, thank you, thank you, lovely gift है।
अब चाहिँ केक काटौँ न।
अनि त्यहाँदेखि होइन, केक पनि काटौँ र हाम्रो स्पोर्ट्स डिपार्टमेन्टबाट हाम्रो टासी म्याम है, मेरो गुरु हुनुहुन्छ उहाँ होइन, अनि गुरु म्याम जुम्बा इन्स्ट्रक्टर हुनुहुन्छ, उहाँले हामीलाई अहिले फेरि नचाउनुहुन्छ। Ma'am, thank you so much, तपाईँ आइदिनु भयो, तपाईँ आएर हाम्रो मान सम्मान हाम्रो बढाइदिनु भयो। Thank you so much, ma'am.
Okay, thank you.
Always bless me.
Thank you, thank you.
Happy Women's Day. Ma'am, लगाइदिनुहोस् तपाईँले पनि। अनि म्याम, पेमा म्याम, तपाईँ पनि एकदमै आएर हाम्रो सीता पनि आउनु, शोभा बढाइदिनु भयो।
पेमा म्याम।
Thank you so much है म्याम, तपाईँलाई पनि thank you so much. हामी त यति साह्रो वुमेन्स डेमा, ह्याप्पी वुमेन्स डे म्याम है, तपाईँलाई पनि। लगाइदिनुहोस् न तपाईँहरू पनि। ल।
हुन्छ, पेमा म्यामले म सुनि।
अनि हाम्रो सीता म्याम चाहिँ बस्नुहोस्। सीता म्याम आयुष मन्त्रालयबाट तपाईँ पनि आइदिनु भयो होइन, उहाँलाई पनि एकदमै thank you, ताली बजाइदिनुहोस् है। Thank you so much. उहाँ एकदमै साथी हुनुहुन्छ होइन, उहाँ यति साह्रो हेल्पफुल हुनुहुन्छ। पवित्र म्याम, तपाईँले उहाँलाई लगाइदिनुहोस्, तपाईँले भन्नुहोस् सीता म्यामलाई। अरे अरे लगाइदिनु तपाईँले पनि, thank you. लगाइदिनु, लगाइदिनु, लगाइदिनु। Thank you so much Sita म्यामले है, पवित्र म्याम है, thank you दिनुहोस् आज। Happy women's day. अनि अब म्याम पवित्र म्याम, हाम्रो पति म्यामको हातबाट केक पनि। Thank you so much, thank you so much. हाम्रो हिसे म्याम, के म्याम आउनु त, खै कहाँ हुनुहुन्छ करम चाहिँ? अब हाम्रो आन्टीजी हुनुहुन्छ, सबै स्कुलको सबले त्यो नानीहरूलाई है कस्तो मायाले उहाँले नानीहरूलाई नि यति माया गर्नुहुन्छ। उहाँ चाहिँ एकदम हाम्रो स्कुलको के हो तपाईँ? मुटु हो, पिलर हुनुहुन्छ। Thank you, happy Women's Day, happy Women's Day, happy Women's Day है। र आज केक काट्ने छ, अब हामी केक
केक काट्नु। सबैजना
है।
वुमेन्स डेको लागि तपाईँलाई एकदम धेरै धेरै कङ्ग्रेचुलेसन्स तपाईँको अफिसको लागि हो।
Thank you, madam. Thank you madam. सानो मात्रै दिन्छु पहिला। बाई the way, अब चाहिँ भन्छु, she is my best friend, best friend, best friend.
भयो, अघि भएछ,
Thank you, thank you, thank you.
त्यतिकै गर्दै जान्छ है।
नाकमा आउँछ भनेर।
हाम्रो बुद्ध म्याम, कङ्ग्रेचुलेसन।
Thank you.
चाहिँ एकदम
एकदम तपाईँले मलाई बोलाइदिनु भयो। Thank you so much and congratulation madam. यस्तै राम्रो भएर गएको होस्। Happy Women Day.
Happy Women's Day, my dear sweetheart. Sita साथी, आउनु नि, आउनु नि। पवित्र ma'am. Thank you.
त्यहाँदेखि खाउँ न है।
Happy Women's Day. यति मात्रै खानु ल, धेरै नखानु। तिमीलाई पनि सानो दिन्छु ल।
हाम्रो यहाँ एकदम यङ जेन्जीले एकदम आज सघाइदिएको छ।
Thank you, thank you darling, thank you.
Thank you so much Rahul.
सानो दिन्छु ल अहिले। जाऊ। हजुर, ए thank you, thank you, thank you. Come, come, come. उसले बिचरा अर्को कहाँ छ? अर्को हामी सानो एउटा क्या वुमेन्स डे है, हामीले वर्ल्ड वाइड है मनाउँछ र हामीले पनि सिम्पल एउटा लभ सेयरिङको लागि है हाम्रो म्याम चिफ गेस्ट आउनुभएको छ होइन। उहाँ हुनुहुन्छ international, national level state boxer हुनुहुन्छ है। उहाँ चाहिँ म चाहिँ त्यही कारण अलवेज I feel safe क्या, मेरो साथी छ भनेर होइन। त्यहाँदेखि उहाँ म्यामलाई आज म निम्ताउँछु किन उहाँ चाहिँ लेडिज, हरेक लेडिजहरूको इन्सपायरिङ म्याम हुनुहुन्छ। उहाँ एउटा आमा पनि हुनुहुन्छ है, र उहाँ एउटा सोसल वर्कर पनि हुनुहुन्छ। उहाँ कसैको दुःख पनि उहाँले देख्नु सक्नुहुन्न उहाँले, र एउटा गुड मदर, गुड एउटा वाइफ, डटर, सबै क्वालिटी उहाँको छ। सँगसँगै म चाहिँ यो मान्छु उहाँलाई, म ह्याट्सअप गर्छु, उहाँ हामी लेडीहरूको आइकन हुनुहुन्छ। र आज मैले उहाँले हामीलाई म्याम तपाईँले आएर दुई शब्द हामीलाई इन्सपायर गरिदिनुहोस्। Thank you ma'am, thank you. सबैजनाले।
गुड मर्निङ एभ्रिवान है, सबैजनालाई गुड मर्निङ है, अनि ह्याप्पी वुमेन्स डे। अनि म त यस्तो हुन्छ भनेर मलाई त्यस्तो याद थिएन, अब बोल्नुपर्छ भन्ने भए चाहिँ अलिकति प्रिपेयरै भएर आउँथेँ। तर अब तपाईँहरूले भन्नुहुँदैछ, अब एक दुई त भन्नै बोल्नै पऱ्यो होला है।
सो म चाहिँ के भन्छु भने, I think women are the best creation of God है। Whatever it is, जस्तो ठुलो काम गर्ने भए पनि, जस्तो एकदमै तलको, जसलाई समाजले एकदम घृणा भरे नजरले हेर्छ नि, त्यो काम गर्नेमा नै वुमन हो भने पनि they all have equal rights to live and to be happy है। अब त्यस्तो मान्छेहरूलाई चाहिँ समाजमा अरू अरू अब जेन्डर वाइज हेऱ्यो भने अरूले पनि हेपिरहेको हुन्छ है। तर हामी एज वुमन चाहिँ हामीले चाहिँ हाम्रो जो जेन्डर फ्रेन्ड्सहरू हुनुहुन्छ, हाम्रो फिमेल्सहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ हामीले सधैँ सधैँ उहाँहरूसँग माया गर्नुपर्छ, रेस्पेक्ट गर्नुहोस् है। ऊ जति नै नराम्रो छ, उसले हामीसँग जति कम्पिटिसन छ भने पनि त्यो चिजलाई कम्पिटिसनको तरिकाले होइन है, तर एउटा इन्सपिरेसनको तरिकाले उसकोबाट इन्सपायर भएर ऊ जस्तै राम्रो हुन्छु या ऊभन्दा पनि बेटर हुन्छु। तर त्यो चाहिँ एउटा जेलसीको तौरमा होइन, कम्पिटिसनको तौरमा होइन, एउटा इन्सपिरेसनको तौरमा हामीले स्टार्ट गऱ्यो भने चाहिँ हाम्रो यङ्गर जेनेरेसन्स, आउने नानीहरू जो केटी नानीहरू छ, उनीहरूले पनि लिएर जान्छ अगाडि है। त्यसै पनि अब फिमेल्सहरू त अब एक दोस्रासँग आरिस गर्छ, पुल डाउन गर्छ भनेर बदनाम छ हामी है। तर हामी चाहिँ अब यहाँ है, आज बुद्ध म्यामको यो नयाँ अफिसको ओपनिङमा है, अनि हामीले चाहिँ एक दोस्रालाई हामी सपोर्ट गर्छौँ, हाम्रो जेन्डरलाई सपोर्ट गर्छौँ। हामी चाहिँ हाम्रो जेन्डरलाई चाहिँ हामीले झर्दैछ भने ठेलेर होइन, हात पक्रेर अगाडि ल्याएर हामी अगाडि जान्छौँ भने चाहिँ हामीले प्रमिस गरौँ है। So I think that is enough है। अब बेसी त मलाई पनि त्यति याद छैन। Thank you so much.
छैन मेरो, एकैजना साथी छ चाइल्डहुडदेखि हामी, तर क्वालिटी फ्रेन्ड छ। उसको दुःख मेरो दुःख, हामी दुईमा यति साह्रो हुन्छ, हामी यति मिल्छ, हामी टचवुड है, अहिलेसम्म हामी दुईमा त्यस्तो उयो पनि आएको छैन है। अनि उहाँकोबाट इन्सपायर हुन्छु म, किनभने अलवेज म प्रतिमा यस्तो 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 हामी तोतोमा पनि चल्छ है। तर आज चाहिँ उहाँ she is the हाम्रो चिफ गेस्ट हो। अलवेज म एडिफाई गर्छु उहाँले पनि उहाँको स्पोर्ट्सको केही भएकोलाई मलाई बोलाउनुहुन्छ, उहाँले कति मलाई मौका दिनुभएको छ। हामी एकअर्कामा जहिले पनि क्या त्यो हुन्छ, that is the main point हो। र उहाँदेखि म इन्सपायर किन हुन्छु भने नानीदेखि लिएर हामी नानीलाई के खुवायो, के कसो, म कहाँ जाँदैछु भने सी गाइडमा उहाँले क्या मेरो नानीलाई यस्तो उस्तो है गर्नुहुन्छ, यति हामी क्लोज छ। त्यसले गर्दाखेरि चाहिँ आज वुमेन्स डेमा चाहिँ म पनि त्यही भन्छु, जस्ट जेन्डर वाइज उहाँले भन्नुभयो नि, वर्ल्ड वाइड यो हामीले वुमेन्स के हो, हामी भनेको दुर्गा है, काली शक्ति के के भन्छ नि होइन, we can do multitask. So multitask गर्दा गर्दा म उहाँलाई एउटा निम्त्याएँ भने म यस्तै पाराले मैले मल्टिटास्क गर्नु सक्छौँ हामीले होइन। हामीकोमा डक्टर नेचरको तर्फबाट चाहिँ मैले उहाँलाई मैले आज किन निम्त्याएको, यो चाहिँ नेसनल लेभल ग्लोबली जाँदैछ यो, यसलाई म हिन्दी कन्भर्ट गर्छ उहाँले ग्लोबली। उहाँलाई मैले किन, she is the sport person, उहाँले घर पनि हेर्नुहुन्छ होइन, छरछिमेकी गर्नुहुन्छ, फ्यामिली गर्नुहुन्छ, हेर्नुहुन्छ, सबै गर्नु, how she is managing, यो अमेजिङ होइन, यो त अचम्म हो नि। त्यसले गर्दा उहाँलाई फेरि पनि ह्युज क्ल्यापिङ दिनु तपाईँहरू सबैले। यो भन्दा भन्दै फेरि पनि आज तपाईँहरूको छेउमा हामीसँग हाम्रो यस्तो खालको ग्रेट पर्सनालिटी हुनुहुन्छ जो रिटायर्ड पर्सन हुनुहुन्छ, त्यो पनि एसटिएनएम हस्पिटलबाट हुनुहुन्छ है। उहाँलाई मैले इन्सपायरिङ किन देख्छु भने डे वानदेखि जुन दिनदेखि मैले देखेँ उहाँलाई, म इन्सपायर छु उहाँसँग। She is retired person हुनुहुन्छ, तर उहाँलाई देख्दा उहाँलाई म छेउमा बस्दाखेरि सायद मै बुढी देख्छु स्किनदेखि लिएर सबै है। त्यसले गर्दा म उहाँलाई यहाँ निम्ताउँछु। उहाँले वुमेन्स डेको बारेमा अलिकति भन्नुहुन्छ र सायद डक्टर नेचरको बारेमा उहाँले केही न केही सेयर गर्छु भन्नुभएको थियो। म्याम प्लिज डिके म्यामलाई जोरदार ताली दिनुहोस् है। उहाँकोमा।
नमस्कार सबैलाई। आज 8 मार्चको दिन वुमेन्स डे भनेर मनाइन्छ है, र त्यसको लागि सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र मेरो तपाईँहरू सबैलाई न्यानो अभिवादन छ वुमेन्स डेको लागि है। र आज 8 मार्च चाहिँ अन्तर्राष्ट्रिय नारी दिवस भनेर किन मनाइन्छ भने हामी नारी भनेको चाहिँ यस्तो खालको शक्ति हो जसमा कि हामीले चाह्यो भने सबै कुरो गर्नु सक्छौँ। एउटा संसार बनाउने पनि नारी नै हो, घर सम्हाल्ने पनि नारी नै हो, जुनै कुरा अब बिग्रेको नासेको सम्हाल्ने पनि नारी नै हो है। र हामीले चाहिँ एउटा परिवारलाई, समाजलाई जतिजनामा योगदान दिन्छौँ हामीले, त्यो योगदानलाई चाहिँ आज सम्मान दिने दिन हो आज हाम्रो है। अन्त यसरी नै अब हामीले सधैँभरि उहाँ म्याडमले भन्नुभएको जस्तो कतिजना सबैजना एउटै नहोला, कसैको नेचर अर्कै हुन्छ, कसैको नेचर अर्कै हुन्छ, तर कतिजनालाई अब चाहेर पनि आफू माथि उठ्नु सक्दैन होइन।
तर उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब डोमिनेट गर्नु पनि भएन, उहाँहरूलाई सानो निचा देखाउनु पनि भएन। उहाँहरूलाई चाहिँ कसरी हामीले अगाडि उचालेर लानुपर्छ, कसरी उहाँहरूलाई सँगाल्नुपर्छ होइन, सँगालेर आफ्नो राम्रो बाटो कहाँबाट हिँडाउनुपर्छ त्यो देखाउनुपर्छ उहाँहरूलाई। र आज अब हाम्रो चाहिँ अब नारी भनेको चाहिँ यस्तो खालको शक्ति हो, अब के भन्नु र, अब नारी छैन भने संसारमा केही पनि हुँदैन है। र यसैले नै नारीलाई चाहिँ आज मान्यता दिएको हो भन्दै चाहन्छु।
वुमेन्स डेमा म टासी म्यामलाई पनि अलिक रिक्वेस्ट गर्छु दुई शब्द। She is very much inspiring. मेरो जुम्बा टिचर हुनुहुन्छ, उहाँले जुम्बा यति दामी गर्नुहुन्छ। उहाँले हेरेर तपाईँहरूले पनि अहिले नि हल्लिनुहुन्छ। हेर्नुहोस्, मैले ऊ म्युजिक लिएर आएको छु, बिहानदेखि चार्ज गरेर आएको छु। एउटा गीत भए पनि गर्नुपर्छ होइन, किनभने म्याम अलिकति तपाईँ आएर तपाईँलाई अलिकति दुःख दिन्छु म है। तपाईँको अहिले अलिक हामीलाई अलिक ब्लेस गर्नुहोस् अलिकति हामी कि होइन, यो स्टार्टिङ हो म्याम, प्लिज। यति एक्टिभ हुनुहुन्छ उहाँ, उहाँलाई देखेर म इन्सपायर हुन्छु म ma'am.
Okay, everybody, happy Women's Day. म चाहिँ अलिकति स्ट्रेट फरवर्ड छु, कडा छ मेरो स्वर, मेरो अब गराइ कतिलाई मन पर्दैन, बट नराम्रो सम्झिँदिनँ म कसलाई पनि है।
म जस्तै हो।
अनि वुमन्स डेमा चाहिँ के भन्छु भन्दाखेरि म पनि आमा हो एउटा छोराको, अनि काम पनि गर्छु म, घरमा पनि बाहिर पनि सबै गर्नु पर्यो, हात थुप्रो हुनु पर्यो है लेडिजहरूको, हो कि होइन? सो यता पनि भ्याउनु पर्यो, उता पनि। कोही बेला हामीले च्याङ च्याङ पनि गर्छ बुढालाई, नानीलाई, तर भित्र मनमा अर्कै हुन्छ हाम्रो माया, हामीले गरिरहेको हुन्छ। उनीहरूले के साह्रो कराएको, यस कराउँछ, अब कोही बेला फ्रस्ट्रेट हुन्छ गर्दा गर्दा प्लिज भन्ने हुन्छ है। तर म चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरू लेडिजहरू सबैलाई आफैलाई तपाईँहरू माया गर्नुहोस्, आफ्नो लागि टाइम निकाल्नुहोस्। किन भन्दाखेरि चाहिँ कसले पनि तपाईँ टाइम निकाल्नु, तपाईँ त्यो गर्नु, तपाईँ यो गर्नु भनेर घरको मान्छेले भन्दैन। सो पहिला स्टेप्स चाहिँ तपाईँहरू आफै उठाउनुपर्छ। Then तपाईँले गरेपछि नानीहरूले, बुढाले, सन्तानले सबैले हेल्प गर्छ, हो कि होइन? सो त्यति भन्दै म राख्दैछु कुरा।
Thank you ma'am, thank you है।
Oh my goodness.
यो है यो तपाईँलाई अब gift यो
Thank you very much. Thank you. उहाँ पनि एकदम राम्रो हुनुहुन्छ।
तपाईँ राम्रो हुनुहुन्छ अनि राम्रो देख्नुहुन्छ।
नमस्कार अनि ह्याप्पी वुमेन्स डे हजुरहरूलाई। अनि विशेष गरेर है वुमेन्स डेको बारेमा अलिकति के भन्नुपर्छ?
हुन्छ, वुमेन्स डेको बारेमा त भयो कि केही छैन, अलिक भन्नुहोस् न, केही छैन। अनि दबाईको बारेमा भन्नुहोस् न।
हुन्छ, अलिकति दुई शब्द भनिहाल्छु ल आमाहरूको बारेमा कि।
आमाको बारेमा हो त।
विशेष गरेर है हामी नारी छैनौँ भनेदेखि चाहिँ संसार पनि शून्य छ है। नारी छ भने सबै कुरा फैलिएर गएको छ, संसार उज्यालो भएको छ। अनि विशेष गरेर हामी स्त्री जाति, हामी आमाहरूले चाहिँ नि है दुई किसिमको आमाहरू हुन्छ। विशेष गरेर एउटा बुद्धिमती हुन्छ अनि एउटा चाहिँ निर्बुद्धि हुन्छ। बुद्धिमती आमाहरूले चाहिँ सबै कुराको इस्टाब्लिस गर्छ अनि राम्रो बनाएर जान्छ है। अनि निर्बुद्धिहरूले चाहिँ के गर्छ भनेदेखि चाहिँ भएको कुराहरूलाई पनि सबै बिगारेर जान्छ। त्यो चिजमा चाहिँ आज हामीले के देख्यौँ भनेदेखि चाहिँ यहाँनिर चाहिँ कोही बुहारीहरू जब घर भित्रिन्छ त्यो घर कसैले अँध्यारो बनाइदिन्छ, यति तितोपना ल्याइदिन्छ। त्यो कुरा हामीले देखेर आएको कुराहरू हो है। हामी एउटा समाजसेविका कहाँ कहाँ पुग्नुपर्छ, के हुँदैछ आफ्नो घर कुरा भित्रबाट पनि हामीलाई थाहा छ। तर जब बुहारी आउँछ नि त्यो बुहारीको गुण चाहिँ हामी एउटा नारीको गुण चाहिँ हुनुपर्छ। त्यहाँ बुहारी भएर चाहिँ त्यहाँनिर कसैलाई वेल माछा भएर घरलाई भत्काउने होइन, तर त्यहाँनिर चाहिँ एउटा जलपरी जस्तो भएर हामीले काम गर्नुपर्छ है। अनि त्यसले गर्दाखेरि जस्तो कि अब म अलिकति बुद्ध म्यामको जुनियरले चाहिँ डिके प्रधान उहाँ आर्मी हुनुहुन्छ, उहाँले चाहिँ है हामी कन्ट्याक्टमा भएको कारणले गर्दाखेरि उहाँको बुद्ध म्यामको मलाई उयो दिनुभयो कन्ट्याक्ट नम्बर। अनि म एकदमै साह्रो थिएँ, म युटिआई भएर यति साह्रो भएको थिएँ। युटिआई हुँदाखेरि चाहिँ म अलिकति तपाईँहरूलाई भनिदिइहाल्छु, बडीलाई चाहिँ कस्तो पेन हुन्छ यति साह्रो कि नसा अब सटुवाले पिसाब पनि जाँदैन, अड्किन्छ। अनि पिसाब गरिहाल्यो भने बसेर पिसाब आउँदैन, अनि उठेरै गर्नुपर्छ। अनि यति साह्रो म साह्रो भएको थिएँ है। अनि त्यति बेला त्यो जब हाम्रो युरिन पास हुँदैन नि त्यति बेला चाहिँ यस्तो त्यो जब अब युरिन पुरा पोल्छ नि, हड्डीहरू चाहिँ कहाँ कहाँ जोइन जोइन छ त्यो सबै कुरा हामीलाई थाहा हुन्छ।
गोडाउन में। ठीक है, ठीक है, वही तो हम कल अर्जुन भैया को बोले थे कि ये वगैरह घुसने से तो इधर साह्रो पड़ेगा, क्योंकि जोधपुर में।
मेरो त पिसाबहरू सबै ब्रेनमा चढिसकेको थियो। अनि जब एज म चाहिँ एउटा प्रभुको एउटा छोरी भएको कारणले गर्दाखेरि प्रार्थनाहरू गरेर जाति भयो। तर त्यो सँगसँगै मैले होइन, मैले मेडिसिन त खानुपर्छ मैले शरीरमा चाहिँ भनेर उहाँले लिएर आउनुभयो घरमा। त्यहाँदेखि बादमा मैले त्यहाँदेखि यो दबाईहरू मैले सुरु गरेँ सुगरको। त्यहाँ धेरै जाति भयो, धेरै। मलाई 2017 सेप्टेम्बर महिनादेखि मलाई सुगरले भेटेको। अनि त्यहाँदेखि जब मैले यो दबाईहरू खाएँ है, म हिँड्न पनि सक्दिनँ थिएँ सिँढीमा। अनि मलाई चाहिँ सबैले नाम राखिसकेको थियो, मेरो घरको सानो नानीहरूले पनि नि, के भन्छ, हात्ती भनेर भन्थे, हात्ती हाँसको पोथी भनेर भन्थे। सिँढीमा म टेक्नु पनि मलाई डर लाग्थ्यो। त्यो चाहिँ अब मलाई अब युरिक एसिड एकदमै हाई भएको रहेछ। अनि जब मैले यो विट बार्ली जुस, यो विट बार्ली जुस छ, अनि एउटा सुगर ब्यालेन्स जुस छ, चाहिँ यहाँ छैन रहेछ।
यहाँ छैन। यहाँ छैन।
अनि यो चाहिँ मैले बेलुका खान थालेँ है। अनि यो विट बार्ली जुसमा चाहिँ यति बेसी गुणहरू छ। अनि यसले चाहिँ हामीलाई यहाँनिर अक्सिजन लेभलमा ल्याउँछ। अनि हामीले जब अब सुगर पेसेन्टलाई चाहिँ अक्सिजन एकदमै कम्ती हुन्छ, हाम्रो यहाँ सिनियर नर्स म्याडमलाई पनि थाहा भएको कुरो है। अनि यसले अब हामीले यो बोल्दाखेरि चाहिँ अब हामीले विथ प्रुफ, हामीले अथेन्टिक बोल्नुपर्छ र यसले जे काम गर्छ म त्यही कुरा भन्दैछु है। अनि यसले चाहिँ अब अक्सिजन हामीलाई एकदमै, जब अब हामी सुगर पेसेन्टलाई चाहिँ अब अक्सिजन पनि एकदमै डाउन हुन्छ, त्यति बेला चाहिँ लालाकलुक सास फेर्नु हामीलाई साह्रो पर्छ, यति साह्रो पर्छ। अनि त्यति बेला चाहिँ अब यो हामीले 30, खासमा चाहिँ 30 ml खानुपर्छ, तर म चाहिँ 60 ml खाइदिन्छु है। मेरो बडीले कति मलाई चाहिएको छ त्यो अनुसार म खान्छु। अनि यसले चाहिँ अक्सिजन यति छिटो रिजेनेरेट गर्छ हामीलाई। अनि यसले चाहिँ अब भित्र क्यान्सर भएको पनि यसले क्यान्सर हुन दिँदैन, सिस्टहरू पनि हुन दिँदैन। यो चाहिँ ग्रिन ब्लड हो, सुपर ग्रिन ब्लड हो यो चाहिँ। अनि हामीलाई यसले चाहिँ यति साह्रो राम्रो गर्छ नि, यसले हामीलाई स्ट्रेन्थ पनि दिन्छ। अनि यति साह्रो यो प्रडक्टहरू बनाउनु, राम्रो प्रडक्टहरू बनाउनु भएको छ। अनि यसको चाहिँ फार्म चाहिँ आफ्नै फार्म छ। अनि हाम्रो यो फार्मको एमडी चाहिँ उहाँ चाहिँ एउटा सेन्ट्रल गभर्मेन्टको के अरे साइन्टिस्ट पनि हुनुहुन्छ। अनि उहाँले चाहिँ यस्तो प्रकारले बनाउनु भएको छ त्यहाँनिर चाहिँ, जसरी एउटा नानी हेल्दी हुनुको लागि चाहिँ आमा पनि हेल्दी हुनुपर्छ। अनि आमा हेल्दी छ भने मात्रै नानी पनि
एनिमल हस्बेन्ड हुनुहुन्छ उहाँ है। हाम्रो डक्टर एसके सरको कान्छी बहिनी जानु राईलाई म यहाँ निम्ताउँछु। अहिले she is doing यो न्युज भ्लगर पनि हुनुहुन्छ उहाँ। यो चाहिँ उसको इन्टरटेनको लागि है, उहाँले सोसियल गरेर हामी लेडीहरूको लागि नै उहाँ खडा हुनुहुन्छ। अन्त उहाँ पनि मेरो आज यहाँनिर उहाँ आइदिनु भएर मेरो लभेबल सिस्टरलाई त म दुई दुईवटा लगाइदिन्छु लभेबल सिस्टरलाई है। पहिला यो अलिक दामी कलर थियो नि एउटा, त्यो बिग्रिदिँदैन ल।
हुन्छ हुन्छ हुन्छ।
Thank you so much, my dear sister. Happy Women's Day again and again and again.
तपाईँलाई पनि thank you,
Thank you. रातो पनि लगाइदिन्छु।
thank you, thank you तपाईँको ब्लेसिङको लागि।
Thank you, thank you, thank you.
Thank you so much.
And मेरो लभेबल सिस्टरलाई यो मेरो तर्फबाट चाहिँ टोकन अफ लभ, डक्टर नेचरको बिहान है, म्यामले भनिहाल्नु यसको बेनिफिट के के हो होइन।
Thank you, thank you.
यो यसको चाहिँ स्पेसल चाहिँ नि तपाईँको यो ग्रिन ब्लड भन्छ है।
हजुर,
ग्रिन ब्लड सर्च गर्नुहोस् तपाईँहरू के के हो, त्यसमा थुप्रै छ। अनि यसमा चाहिँ तपाईँको मल्टिपल छ, एन्टी क्यान्सर हो, एन्टिअक्सिडेन्ट हो डक्टर नेचरको। तपाईँले हजुरले यो लिनुहोस् र हरेक आफ्नो जग्गा जग्गामा यो तपाईँको फ्रेन्ड सर्कलहरूलाई पनि यसको बारेमा अलिकति बताउनुहोस् नभए म छँदैछु। र thank you ma'am, तपाईँले के भन्नुहुन्छ दुई शब्द तपाईँको भ्युवर्सहरूलाई?
Thank you for यो टोकन अफ लभ है। कसैलाई हामीले माया गरेको छ भने यसरी माया पाउँछ है। हजुर, हुन्छ त है। तपाईँ अब बुद्ध रानी म्यामले मलाई बोलाउनु भयो, I'm very happy है। साँच्ची नै म एक्साइटेड नै छु है भन्नु पऱ्यो भने। अनि हजुर सबैजनालाई वुमेन्स डेको शुभकामना चढाउँदै।
ओ सरी सरी सरी, म्यामलाई token of love.
Thank you, thank you. यस्तै छ है। हुन्छ हजुर। अनि तपाईँहरू सबैजनालाई ह्याप्पी वुमेन्स डे भन्दै है, कतिवटा कुरा म बोल्नु जान्दिनँ होला, त्यसमा म पहिलाबाटै माफी चाहन्छु है।
ए मैले राखेको।
म चाहिँ उहाँसँग चाहिँ धेरै अगाडिदेखि नै आज चिनेको जानेको है। अनि हुन त उहाँले मलाई अब यस्तोहरू नभन्नुहोस् ल भन्नुहुँदै, तर उहाँले जब मलाई माया गरेर बोलाएपछि मैले उहाँबाट के पाएको छु त्यो त तपाईँहरूसँग मैले बाँड्नै पऱ्यो नि होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई बेसी टाइम त लिँदिनँ, सबैजना है आफ्नो आफ्नो काममा बिजी हुनुहुन्छ। उहाँ चाहिँ एकदमै मेरो लागि चाहिँ एउटा बिलभ्ड सिस्टर अनि मेरो इन्सपायर, मेरो लाइफको एकदम है इक्जाम्पल हुनुहुन्छ।
उहाँले चाहिँ कसैलाई थाहा छैन, हाम्रो देउरालीभरिमा मान्छेलाई कसैलाई थाहा छैन हामी बिचमा चाहिँ कति माया छ भनेर है। किनकि उहाँले मलाई, म बिमार हुँदा होस्, मेरो हरेक कतिवटा टेन्सनमा होस्, कतिवटा कुरामा होस्, उहाँले बहिनी यस्तो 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 हुनुपर्छ भनेर उहाँले मलाई गाइड गर्नुहुन्थ्यो है। गाइड गर्नुको आज जुन चाहिँ यो मेरो फल चाहिँ आज म है सानो मैले भ्लग गर्छु, अब त्यस्तो अब डरलाग्दो त होइन, किन यो पनि मैले उहाँबाटै पाएको, केही गर तिमी केहीमा बिजी हो होइन, त्यो गर्दाखेरि चाहिँ तिमी अगाडि बढ्न सक्छौ भनेर भन्नुभयो। उहाँ चाहिँ एकदम one of the best as the वुमेनमा गर्नुहुन्छ। उहाँ एउटा फर्स्ट लेडी अफ डायमन्डमा पनि उहाँ घोषित भइसक्नु भएको छ। I am very grateful to ma'am है, म धेरै खुसी छु। हामी पनि एउटा डायमन्ड पाउनुको लागि सबैजना आमाहरू हामी पनि हार्डवर्क गर्नुपर्छ। हार्डवर्क म जहिले पनि भन्छु मेरो भ्लगमा पनि, हामीले जब हार्डवर्क गरेनौँ भने फल पाउन सक्दैनौँ। हामीले चाहिँ हार्डवर्क गर्नैपर्छ है। हामी नारीहरूमा, हामी आमाहरूमा धेरै कुराको समस्या हुन्छ, हामी कसैलाई भन्न पनि सक्दैनौँ, तर पनि हामीले एकाअर्का साथीहरूमा भन्नुपर्दछ, किनकि त्यसो हुँदाखेरि हामी एकाअर्काको दुःखहरूलाई बुझ्न सक्छौँ। अनि उहाँलाई चाहिँ धेरै ठाउँमा चिफ गेस्टको रूपमा बोलाउनुहुन्छ है। उहाँ गोर्खा वेलफेयर वुमेन्स फोरममा पनि दार्जिलिङमा जानुभएको थियो है। उहाँले देहरादुनमा पनि जानुभएको थियो है। देहरादुनमा पनि स्टेजमा उहाँले क्याटवक गरेर लिम्बू ट्रेडिसनल ड्रेसको उहाँले यति राम्रो क्याटवक गर्नुभएको थियो। साँच्चै नै मैले त्यो हेरेर पनि इन्सपायर भएँ। हामी यसरी हाम्रो ट्यालेन्टहरू छुपाएर राख्नु हुँदैन। हामी आमाहरू चाहिँ साँच्चै नै अगाडि बढ्नुपर्छ है अब चाहिँ है, किनभने नारी शक्ति भनेको चाहिँ साँच्चै नै अघि उहाँ म्याडमहरूले पनि भन्नुहुँदै थियो है, हामी मात्रै होइन, हामीभन्दा पनि सानोहरूलाई, हामीभन्दा पनि विशेष गरी हामी गरिब दुखीहरूलाई पनि हामी अगाडि बढाउनुपर्छ। किनभने उहाँको एम्बिसन नै, उहाँको एम नै त्यही छ कि पुवरहरूलाई चाहिँ हेल्प गर्ने। उहाँ चाहिँ यति साह्रो हुनुहुन्छ, हस्पिटलमा गएर हुन्छ कि कहाँ गएर हुन्छ कि ब्लड डोनेसन गर्नुमा यति साह्रो एक्टिभ हुनुहुन्छ उहाँ चाहिँ है। म उहाँबाट धेरै इन्सपायर हुन्छु र मैले पनि त्यस्तै अहिले सुरु गरिरहेको छु है। अनि उहाँबाट पनि हामी शिक्षा मैले पाएकोले गर्दाखेरि उहाँ म्याडमसँग चाहिँ मैले जहिले पनि म केही कुरामा कनेक्सनमै बस्छु है। अनि उहाँले चाहिँ अस्ति सिङताममा पनि है फ्लडहरू गएकोमा यति साह्रो बिचरा उहाँले सेवा गर्नुभयो। दार्जिलिङतिर पनि उहाँको म धेरै कुराहरू पाएको कारणले गर्दा चाहिँ हामीले जो देख्छौँ नि, हामीले चाहिँ खास गरी चाहिँ आफूले चाहिँ भन्नु, आफूले भनेको भन्दा चाहिँ अरूले देखेर भनेको चाहिँ एकदम राम्रो। उहाँ चाहिँ के भन्छ, डाउन टु अर्थ होइन, त्यस्तो हुनुहुन्छ। उहाँ चाहिँ एकदम डाउन। उहाँ कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ है, तर उहाँ चाहिँ उड्नुहुन्न, डाउनको डाउन नै। हामी त्यस्तो हुन सिक्नुपर्छ है। Thank you so much madam, मैले अब यति गल्ती गरेँ होला, भन्नु जानिनँ होला है। Thank you. तपाईँहरू मेरो भ्लगमा पनि वेलकम गर्छु, जानु नाना भ्लग्स है, गान्तोक सिक्किम देउराली है, मलाई पनि तपाईँले सपोर्ट गर्नुहोस्। Thank you so much.
Thank you so much. उहाँले मलाई एकदम एकदम उयो है, thank you again. उहाँको भ्लग यो जुन जति पनि छ, हामी सबैजनाले आज हामी सेयर गर्छ है। अन्त त्यहाँदेखि उहाँलाई चाहिँ मैले यति साह्रो एउटा क्या हुन्छ नि, भन्नु न त्यसलाई। उहाँ नि, उहाँ जस्तै अब पवित्र म्याम स्पेसल तपाईँलाई भन्दैछु, सेम तपाईँको कहानी हो कि होइन? उहाँले नयाँ जिन्दगी पाउनुभएको छ र गडले उहाँलाई अलवेज ब्लेसिङ गर्नुभएको छ र उहाँ आज योमा हुनुहुन्छ र उहाँ यति साह्रो इन्सपायरिङ हुनुहुन्छ। उहाँकोमा यो भ्लग चाहिँ उहाँको टाइम पास हो किन, तर हरेक लेडीहरूलाई उहाँले उहाँको फिलिङ्स सेयर गर्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई आज मैले के भनेको छु भने अलवेज अलवेज हामी मिलेर, हामी सबैकोमा मल्टिटास्क छ नि त, जस्तै म्यामकोमा आफ्नै टास्क छ, म्यामकोमा आफ्नो टास्क छ, उहाँकोमा उहाँकोमा होइन, हामी सबै मिलेर हामी एक नारी शक्ति बन्छौँ, बनौँ न, बन्छौँ होइन। र सबैजनालाई मैले फेरि पनि उहाँको जति पनि उहाँलाई मन पराउने नि सबैजना तपाईँको फ्यान्सहरूलाई उहाँलाई सपोर्ट गर्नुहोस्। उहाँ यति साह्रो काइन्ड हार्टेड हुनुहुन्छ है, र उहाँ यति सोसल वर्क हुनुहुन्छ। उहाँ पनि मभन्दा बेसी जति उहाँले भन्नुभयो नि त्यसको डबल उहाँ हुनुहुन्छ। So thank you, thank you.
तपाईँ बोल्दै भए पनि मैले चाहिँ के गर्छु भने हामी चाहिँ जति मनमा जेसुकै भए पनि अरूलाई हाँसाएर इन्सपायर गर्नु छ। म चाहिँ मेरो भ्लगमा चाहिँ के के छ भने मिक्स छ, ऱ्यान्डम भ्लगै भनौँ, डान्स पनि गर्छु है, मुकबाङ पनि गर्छु है, रिल्स पनि गर्छु। त्यो सबैजनाले हेरिदिनु होला है। Thank you so much.
She is nice dancer, nice dancer. Oh, I forgot. Okay, anyways, यो तपाईँको है। र सबैजना म्यामहरूलाई उभिदिनुहोस्, को कोले पाउनु भएको छैन है।
Thank you.
यो मेरो तर्फबाट।
मात्रै होइन है, यो चाहिँ यो मेरो तर्फबाट हो है। यो चाहिँ पवित्र म्याम, तपाईँलाई वुमेन्स डेमा बधाई है, कङ्ग्राट्स है। अनि म्याम आउनुहोस् तपाईँ पनि यता होइन, यो हाम्रो तिवारी भने चाहिँ, सरी, राजीव सर, राजीव कालीकुटी सरको तर्फबाट यो तपाईँहरूलाई है, यो चाहिँ म्याम, उहाँलाई thank you दिनुहोस्।
Thank you Rajiv sir, तपाईँलाई मैले देख्नु देखेको छुइनँ र पनि मेरो आन्तरिक हृदयबाट तपाईँलाई धन्यवाद है। र अब यो तपाईँले दिएको कुरा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ पेसेन्टहरूलाई चाहिँ अब कसरी जाने हो, त्यो चाहिँ हामीले चाहिँ पेसेन्टहरूमाथि चाहिँ बताएर अब यसलाई प्रमोट
म्याम, तपाईँलाई मेरो बेस्ट फ्रेन्ड काम यो बिहान 20, बेलुका 20 खानु, vitamin, full of vitamin C, antioxidant होइन, यसले स्किन ग्लो गर्छ। अनि जुन चाहिँ त्यो नि तपाईँ यो
Thank you so much हजुरहरूलाई फेरि पनि जानु नानाको तर्फबाट यति बेलासम्म सुरुदेखि अन्तिमसम्म मलाई साथ सपोर्ट दिएर हाम्रो वुमेन्स डेको बारेमा तपाईँले प्रोग्राममा हेरिदिनु भयो र धन्यवाद छ। यति साह्रो सपोर्ट गर्नुभएको छ। अहिले अझै पनि तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ। Thank you so much है तपाईँलाई। Love you all. मेरोबाट धेरै धेरै माया अनि वुमेन्स डेको शुभकामना। Thank you guys.